हरे कृष्ण, हरिबोल। आज मैले यो फेरि चाहिँ लुम्बिनी प्रदेश विशेष भन्ने जुन बाँकी रहेको थियो पार्ट टूमा चाहिँ गर्ने भनेको थियो, त्यो भिडियो लिएर म आइसकेको छु है। योभन्दा अगाडिको भिडियो तपाईहरू हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। पार्ट 1 मा चाहिँ लुम्बिनी प्रदेशको चाहिँ विशेष प्रश्नहरू रहेको छ। आज चाहिँ पार्ट 2 लिएर म आइसकेको छु है। तपाईहरूलाई यो च्यानलको बारेमा थाहा छैन भने च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर। भिडियो चाहिँ राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ सुरु गरौँ। हामीले चाहिँ 6 नम्बरसम्म चाहिँ यो अर्घाखाँची जिल्लासम्म चाहिँ पार्ट 1 मा गरिसकेका छौँ। अब चाहिँ 7 देखि स्टार्ट हुन्छ। 7 मा के रहेको छ भने नवलपरासी पश्चिम। नवलपरासी पश्चिम चाहिँ गौतम बुद्धको मावली गाउँ रामग्राम रहेको जिल्ला, रामग्राम गाउँपालिका रहेको छ हैन। यो जिल्लाको चाहिँ जनसङ्ख्या रहेको छ यति टोटल जनसङ्ख्या। त्यसमध्ये पुरुषको चाहिँ जनसङ्ख्या यति रहेको छ, महिलाको जनसङ्ख्या यति रहेको छ। तपाईहरू हेर्नुहोला है, म भनिरहेको छैन किनभने भिडियो अलि ठुलो हुन जान्छ कि, त्यही भएर। जम्मा परिवारको सङ्ख्या चाहिँ यति रहेको छ। परिवारको औसत आकार चाहिँ 4.68 रहेको छ। लैङ्गिक अनुपात चाहिँ यो चाहिँ 9471 रहेको छ। त्यसपछि जनघनत्व चाहिँ 427 जना प्रति वर्ग किलोमिटर रहेको छ। प्रसिद्ध धार्मिक स्थलहरू त्रिवेणी धाम, गजेन्द्र मोक्ष तीर्थस्थल, त्यसपछि वाल्मीकि सुस्ता र सुनवल रहेको छ। त्यसपछि रहेको छ प्युठान। प्युठानमा रक गार्डन र झिमुक क्षेत्र रहेको जिल्ला। त्यसपछि यसको जनसङ्ख्या चाहिँ यति रहेको छ, टोटल जनसङ्ख्या। त्यसमा चाहिँ पुरुषको जनसङ्ख्या चाहिँ यति रहेको छ हैन। यो चाहिँ जम्मा जनसङ्ख्या कति रहेको छ, 2,32,000 चाहिँ 19 रहेको छ। त्यसमा चाहिँ पुरुषको जनसङ्ख्या चाहिँ 1,04,132 रहेको छ हैन। महिलाको जनसङ्ख्या चाहिँ 1,27,887 रहेको छ है। त्योहरू हेर्नुहोला तपाईँ। त्यसपछि जम्मा परिवारको सङ्ख्या चाहिँ यति रहेको छ। त्यसपछि परिवारको औसत आकार चाहिँ 4.19 रहेको छ। त्यसपछि लैङ्गिक अनुपात चाहिँ 81.43 रहेको छ। जनघनत्व चाहिँ 177 जना प्रति वर्ग किलोमिटर रहेको छ। धार्मिक तथा पर्यटकीय स्थलहरू ग्रावती हैन, गोमुखी, कालिका मन्दिर, स्वर्गद्वारी मन्दिर, त्यसपछि गौमुख गुफा, त्यसपछि एरावत तीर्थस्थल, त्यसपछि भिङ्ग्रीकोट, त्यसपछि सारीकोट, त्यसपछि तुषारकोट, तुषाराकोट र ओखरकोट, खैराकोट, यो तीर्थस्थलहरू धार्मिक स्थलहरू रहेको छ। त्यसपछि 9 नम्बरमा रहेको छ रूपन्देही। रूपन्देही चाहिँ सुरजपुरा काण्ड घटको जिल्ला रहेको छ। त्यसपछि मरवार सिँचाइ आयोजना रहेको छ। गौतम बुद्धको जन्मस्थल भएको जिल्ला रहेको छ। त्यसपछि जनसङ्ख्या, यसको जनसङ्ख्या चाहिँ यति रहेको छ। पुरुषको जनसङ्ख्या जम्मा यति रहेको छ, महिलाको जनसङ्ख्या जम्मा यति रहेको छ। त्यसपछि जम्मा परिवार सङ्ख्या चाहिँ यति रहेको छ। त्यसपछि परिवारको औसत आकार चाहिँ 4.71 रहेको छ। लैङ्गिक अनुपात पनि 96.33 रहेको छ। त्यसपछि जनघनत्व 825 जना प्रति वर्ग किलोमिटर रहेको छ। लुम्बिनी प्रदेशको सबैभन्दा बढी जनघनत्व भएको चाहिँ जिल्ला पनि यो रहेको छ हैन, रूपन्देही। त्यसपछि धार्मिक स्थलहरू, रूपन्देहीका धार्मिक स्थलहरू चाहिँ मायादेवी बौद्ध मन्दिर, त्यसपछि सिद्ध बाबा मन्दिर, त्यसपछि विश्व शान्ति स्तूपा, त्यसपछि प्रकटेश्वर महादेव, त्यसपछि मर्चवारी देवी, त्यसपछि शिवालय मन्दिर, नारायण मन्दिर हैन, सैनामैना, भूतकुवा, त्यसपछि देवदह, त्यसपछि विभिन्न वन विटिकाहरू हैन, ताल र नदीहरू, गैडहवा, त्यसपछि लोसा ताल, तिनाउ, सङ्ग्रहवा, गजेडी ताल रहेको छ रूपन्देहीमा। त्यसपछि जिल्ला 10 मा रहेको छ बर्दिया। बर्दियामा के रहेको छ? थारू सङ्ग्रहालय, ठाकुरद्वारा, त्यसपछि बबई सिँचाइ योजना रहेको जिल्ला। त्यसपछि टोटल जनसङ्ख्या चाहिँ यति रहेको छ। पुरुषको जनसङ्ख्या यति रहेको छ, महिलाको जनसङ्ख्या यति रहेको छ। जम्मा परिवार सङ्ख्या चाहिँ यति रहेको छ। त्यसपछि परिवारको औसत आकार चाहिँ 4.33 जना रहेको छ। लैङ्गिक अनुपात चाहिँ 89.15 रहेको छ। जनघनत्व 227 जना प्रति वर्ग किलोमिटर रहेको छ। ताल तलैया हैन, बढिया ताल, त्यसपछि भग्रेया ताल, त्यसपछि तारा ताल, त्यसपछि सतमुखवा ताल र अनुहवा ताल रहेको छ। लक्ष्मण ताल, त्यसपछि दानुवा ताल हैन। नदी र खोलाहरू चाहिँ कर्णाली, बबई, मेरी, मान खोला, गोरुवा नदी, त्यसपछि कृष्णसार संरक्षण क्षेत्र रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। त्यसपछि बर्दिया जिल्लालाई गजराज हात्तीको जिल्ला पनि भनिन्छ। त्यसपछि थारू बहुलको जिल्ला, त्यसपछि जङ्गलै जङ्गलको जिल्ला, त्यसपछि कृष्णसार जिल्ला, त्यसपछि पन्टुन पुलको जिल्ला तथा एक खम्बे पुलको जिल्लाका नामले पनि चिनिनेछ। त्यसपछि नेपालको सबैभन्दा लामो पक्की पुल कोठियाघाट 1015 मिटर ल यसलाई गेरुवा पुल पनि भनिन्छ। जस्तै यस जिल्लामा नेपालकै दुर्लभ पाटेबाघ पनि पाइन्छ हैन, पाटेबाघ पनि पाइन्छ। त्यसपछि 11मा रहेको छ बाँके। नेपालको नयाँ मुलुक भनेर चिनिने चारवटा जिल्लामध्ये एक जिल्ला हो बाँके। त्यसपछि नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज बाँकेमा पर्दछन्। त्यसपछि मस्जिद काण्ड घटेको जिल्ला। त्यसपछि यसको जनसङ्ख्या, टोटल जनसङ्ख्या चाहिँ यति रहेको छ हैन। महिलाको पुरुषको चाहिँ जनसङ्ख्या यति रहेको छ, महिलाको जनसङ्ख्या यति रहेको छ। त्यसपछि जम्मा परिवार जनसङ्ख्या चाहिँ यति रहेको छ। त्यसपछि परिवारको औसत आकार चाहिँ 4.66 रहेको छ। लैङ्गिक अनुपात चाहिँ 93.83 रहेको छ। त्यसपछि जनघनत्व 228 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसपछि धार्मिक स्थलहरू चाहिँ बागेश्वरी मन्दिर, त्यसपछि बर्फानी बाबा मन्दिर, त्यसपछि जुगा भएको एक मात्र महादेवको मूर्ति रहेको जिल्ला, सरस्वती मन्दिर, त्यसपछि ताल तलैयाहरू रानी ताल, त्यसपछि पाटर पार्क ताल, त्यसपछि गावर भ्याली, त्यसपछि झरनाहरू हुडुवा, त्यसपछि किन्जरी, त्यसपछि गुडुवा, खैरो जेठी नाला, त्यसपछि रोहिणी किरण नाना, त्यसपछि पर्यटकीय स्थलहरू महेन्द्र पार्क, रानी तलाउ, कोहलपुर पार्क, त्यसपछि कान्ति पोखरी। त्यसपछि सिक्टा सिँचाइ र डुन्डुवा सिँचाइ आयोजना, त्यसपछि बाँके राष्ट्रिय निकुञ्ज रहेको जिल्ला, बाघको लागि प्रसिद्ध जिल्ला रहेको छ। त्यसपछि अर्को रहेको छ दाङ। दाङ चाहिँ कमली प्रथा अन्त्यको सुरुवात भएको जिल्ला। त्यसपछि विश्वकै अग्लो त्रिशूल घोराही धारापानी 55.5 फिट अग्लो रहेको, लुम्बिनी प्रदेशको अस्थायी राजधानी देउखुरी उपत्यका रहेको जिल्ला। त्यसपछि चुरे क्षेत्रको सबैभन्दा चौडा भाग रहेको जिल्ला हैन। दाङको देउखुरी उपत्यका चाहिँ 12 माइलका। त्यसपछि सबैभन्दा छोटो नदीहरू चाहिँ बग्ने जिल्लाहरू। त्यसपछि जनसङ्ख्या चाहिँ टोटल जनसङ्ख्या यति रहेको छ, पुरुषको जनसङ्ख्या यति रहेको छ, महिलाको जनसङ्ख्या यति रहेको छ। त्यसपछि जम्मा परिवार सङ्ख्या चाहिँ यति रहेको छ। परिवारको औसत आकार चाहिँ 4.16 जना रहेको छ। लैङ्गिक अनुपात 90.45 रहेको छ। जनघनत्व 288 जना प्रति वर्ग किलोमिटर रहेको छ। प्रमुख ताल दह, 12 कुने दह, त्यसपछि चरुङ्गे दह, त्यसपछि च्यामिरे दह, त्यसपछि भोटे दह, त्यसपछि जखोरा ताल, चखेवा, त्यसपछि ताल चखेवा ताल, त्यसपछि सिउरेनी ढोडेनी ताल, त्यसपछि मयूर ताल, त्यसपछि किचनी दह, त्यसपछि गौरी ताल, लडैना ताल, सिहार ताप्त कुण्ड, त्यसपछि नदी र खोला राप्ती, बबई र ग्वार खोला, त्यसपछि झरना पुरनधारा झरना, त्यसपछि धागे छहरा, त्यसपछि धार्मिक तथा पर्यटकीय स्थलहरू हैन, पाण्डेश्वर मन्दिर, राप्ती शान्ति उद्यान, चमेरो गुफा, देवीकोट, त्यसपछि अम्बिकेश्वरी मन्दिर, रत्ननाथ मन्दिर, बगर बाबा चौघेरा मन्दिर हैन, बगौडा, त्यसपछि दक्षिण एसियाको ठुलो उपत्यका दाङ उपत्यका रहेको जिल्ला हैन। त्यसपछि लुम्बिनी प्रदेशमा अवस्थित केही नदीहरूबारे छोटो जानकारी हैन, नदी तिनाउ नदी रहेको छ। यस नदीको उद्गम स्थल चाहिँ चुरे क्षेत्रफल पाल्पा जिल्ला रहेको छ। त्यसपछि यो नदी पाल्पा हुँदै रूपन्देही जिल्लामा आएको छ। त्यसपछि बुटवल सहर तिनाउ नदीको किनारमा अवस्थित रहेको छ। यस नदीको लम्बाइ चाहिँ 95 किलोमिटर रहेको छ। त्यसपछि टवल भलवाडी भैरहवा हुँदै यो नदी चाहिँ नेपालको सिमानादेखि बाहिरिएको छ। त्यसपछि बबई नदी हैन, दाङ उपत्यकाको पूर्वी किनार हुँदै यो नदी चाहिँ हुँदै सल्यान जिल्लामा पुग्दछन्। त्यसपछि यस नदीलाई भारतमा सरयू नामले चिनिन्छन्। यस नदीको लम्बाइ करिब 400 किलोमिटर रहेको छ। त्यसपछि राप्ती नदी, राप्ती नदीको उद्गम स्थल रोल्पा जिल्लाको महाभारत पर्वत हो। त्यसपछि प्युठान जिल्लाको एरावती भन्ने ठाउँमा माडी खोला र झिमरुक खोला राप्ती नदीमा मिसिन्छ। राप्ती नदीको कुल लम्बाइ 257 किलोमिटर रहेको छ। यस नदीको पौराणिक नाम चाहिँ अचिरावती हो। त्यसपछि जनसङ्ख्या 2078 अनुसार, विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार चाहिँ लुम्बिनी प्रदेशको चाहिँ जनसङ्ख्या यति रहेको छ 17.6% हैन, जसमा पुरुषको जनसङ्ख्या चाहिँ यति रहेको छ हैन 47.92%। त्यसपछि महिलाको जनसङ्ख्या चाहिँ यति रहेको छ 52 पोइन्ट यति पर्सेन्ट। जनघनत्व चाहिँ 230 प्रति वर्ग किलोमिटर। धेरै जनघनत्व भएको जिल्ला चाहिँ रूपन्देही रहेको छ हैन। त्यसपछि कम जनघनत्व भएको जिल्ला चाहिँ रुकुम पूर्व रहेको छ। त्यसपछि जनसङ्ख्या वृद्धि दर चाहिँ 1.24 रहेको छ। त्यसपछि बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रूपन्देही हैन, कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला गुल्मी। त्यसपछि लैङ्गिक अनुपात चाहिँ 92.01 रहेको छ। कुल अन्य लिङ्गी मध्ये लुम्बिनी प्रदेशमा चाहिँ हैन 2938 अर्थात् 24.8% रहेको छ। त्यसपछि परिवार सङ्ख्या चाहिँ यति रहेको छ। त्यसपछि परिवारको औसत आकार चाहिँ 4.49 रहेको छ। त्यसपछि सबैभन्दा बढी औसत आकार भएको जिल्ला चाहिँ कपिलवस्तु 4.6 रहेको छ। त्यसपछि सबैभन्दा कम औसत आकार भएको चाहिँ जिल्ला चाहिँ अर्घाखाँची 3.65 रहेको छ। बढी जनसङ्ख्या भएको जिल्ला रूपन्देही है, कपिलवस्तु, दाङ रहेको छ। त्यसपछि कम जनसङ्ख्या भएको चाहिँ जिल्ला चाहिँ रुकुम पूर्व रहेको छ, अर्घाखाँची, प्युठान। त्यसपछि नगरपालिकाको जनसङ्ख्या चाहिँ 55.2% रहेको छ। त्यसपछि गाउँपालिकाको जनसङ्ख्या चाहिँ 44.8% रहेको छ। त्यसपछि उमेर समूह अनुसार जनसङ्ख्याको विवरण हैन, लुम्बिनी प्रदेशमा जम्मा घर संरचना चाहिँ यति रहेको छ हैन। त्यसपछि मुख्य रूपमा आवासको लागि प्रयोग भएको घर चाहिँ 75% रहेको छ। आफ्नो स्वामित्वको घरमा बसोबास गर्ने परिवार चाहिँ 90.8% रहेको छ। त्यसपछि धारा पाइप प्रयोग गर्ने परिवार चाहिँ 57.5% रहेको छ। त्यसपछि खाना पकाउन काठ दाउरा प्रयोग गर्ने परिवार चाहिँ 53.7% रहेको छ। त्यसपछि शौचालयको सुविधा भएको परिवार चाहिँ 94.4% रहेको छ। बत्ती बाल्न बिजुली प्रयोग गर्ने परिवार चाहिँ 93.7% रहेको छ। त्यसपछि महिलाको नाममा घर जग्गा दुवै रहेको परिवार चाहिँ 11.5% रहेको छ। महिला परिवार मूली चाहिँ 35.5% रहेको छ। त्यसपछि परिवारबाट छुटिएर विदेश गएका यति हैन परिवारमा चाहिँ यति परिवारजना परिवारमा अनुपस्थित रही विदेशमा अक्सर बसोबास गर्छन्, जसमध्ये पुरुष चाहिँ यति रहेको छ 87.4% र महिला चाहिँ यति रहेको छ 12.6%। त्यसपछि 5 वर्ष वा सोभन्दा बढी उमेरका साक्षर दर चाहिँ 78.1% रहेको छ। त्यसपछि पुरुषको साक्षर दर चाहिँ 85.2% रहेको छ। महिलाको साक्षर दर चाहिँ 71.7% रहेको छ। त्यसपछि आर्थिक रूपले सक्रिय जनसङ्ख्या चाहिँ 65.8% रहेको छ। दोस्रो आवधिक योजना हैन, लुम्बिनी प्रदेशको दीर्घकालीन सोच 2082-83 अनुसार समृद्ध लुम्बिनी खुसी नागरिक।
दिगो आर्थिक विकास, सामाजिक समावेशीकरण, सुशासनयुक्त, सुरक्षित र समन्वत र खुसी नागरिकको प्रदेश। दोस्रो आवधिक योजनाको मुख्य सूचकहरूको परिमाणात्मक लक्ष्यहरू। कुल गृहस्थ उत्पादनको वृद्धि दर औसत हैन आर्थिक वर्ष 2080-81 मा चाहिँ यति र आर्थिक वर्ष 2085-86 मा यति पुर्याउने लक्ष्य 7.16 पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि निरपेक्ष गरिबीको दर चाहिँ 2080-81 मा चाहिँ यति हैन। त्यसपछि चाहिँ आर्थिक वर्ष 2085-86 मा चाहिँ 15 पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि बेरोजगारीको दर हैन प्रतिशत यो 2080-81 को चाहिँ डाटा 8.1 रहेको छ भने यसलाई चाहिँ 85-86 मा 85-86 मा पुर्याउने चाहिँ 5 रहेको छ। त्यसपछि श्रमशक्ति सहभागिता दर चाहिँ यो 2080-81 मा यति रहेको छ र 85-86 मा 50 मा पुर्याउने लक्ष्य राखेको छ। प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा अहिले चाहिँ 1172 रहेको छ भने 85-86 सम्ममा 1548 पुर्याउने लक्ष्य राखेको छ। मानव विकास सूचाङ्क हैन अहिले चाहिँ 0.563 रहेको छ र 2085-86 सम्ममा 0.61 पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै लैङ्गिक विकास सूचाङ्क अहिले चाहिँ 80-81 मा यति रहेको छ र 85-86 मा 0.901 पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि साक्षरता दर 15 वर्षमाथि प्रतिशतमा अहिले चाहिँ यति रहेको छ हैन 80-81 मा र 85-86 मा चाहिँ 98 पुर्याउने लक्ष्य राखेको छ। माध्यमिक तह कक्षा 9 देखि 12 सम्म कुल भर्ना दर प्रतिशत चाहिँ 2080-81 मा 83.9 रहेको छ। त्यसलाई चाहिँ 85-86 मा 90 पुर्याउने लक्ष्य राखेको छ। जन्मदाताको औसत अपेक्षित आयु वर्षमा 69.55 हैन 2085-86 मा 73 पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दर प्रति हजार जीवित जन्ममा 2080-81 मा चाहिँ 41% रहेको छ भने योलाई चाहिँ 2085-86 सम्ममा 22% मा पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि खानेपानी सुविधा पुगेको घर परिवार प्रतिशतमा अहिलेलाई चाहिँ 2080-81 को लागि चाहिँ 92.8% रहेको छ भने 2085-86 मा 100% पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि विद्युत सेवा पुगेको जनसङ्ख्या सूर्य ऊर्जा सहित प्रतिशत सञ्चित क्षेत्र हैन प्रतिशतमा चाहिँ यो चाहिँ 80-81 मा 98.2% रहेको छ भने यो 85-86 मा 100% पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि सञ्चित क्षेत्र प्रतिशतमा अहिले 80-81 मा चाहिँ 54.22 रहेको छ भने योलाई चाहिँ 85-86 मा 70 पुर्याउने लक्ष्य राखेको छ। सडक जनघनत्व किलोमिटर प्रति 1000 वर्ग किलोमिटर चाहिँ 80-81 मा 47 रहेको छ भने योलाई चाहिँ 57 रहेको छ भने योलाई चाहिँ 85-86 मा 60 पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि 30 मिनेटको दूरीमा पक्की सडकको पहुँच भएको जनसङ्ख्या 80-81 मा 65 रहेको छ भने 85-86 मा 80 पुर्याउने लक्ष्य राखेको छ। कालो पत्रे ढलान सडक स्थानीय तहबाट निर्माण भएको बाहेक राष्ट्रिय, प्रादेशिक र ग्रामीण सडक किलोमिटर यति भन्नाले 80-81 मा 3453 रहेको छ भने योलाई चाहिँ 85-86 मा 4400 पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि इन्टरनेटको पहुँच पुगेको घर परिवारको प्रतिशत चाहिँ 80-81 मा चाहिँ 75.5 रहेको छ भने योलाई चाहिँ 85-86 सम्ममा चाहिँ 95% पुर्याउने लक्ष्य राखेको छ। त्यसपछि आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट प्रदेश सभाको पेश विक्रम सम्वत 2082 असार 1 गते अर्थमन्त्रीद्वारा हैन कुल बजेट चाहिँ कति रहेको छ 38 अर्ब हैन 89 चाहिँ करोड, 38 अर्ब 89 करोड टोटल। खर्चतर्फ चाहिँ चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख 86 हजार चाहिँ प्रतिशतमा 30% चाहिँ आन्तरिक राजस्वबाट 7 अर्ब 78 करोड 4 लाख हैन। त्यसपछि पुँजीतर्फबाट चाहिँ 23 अर्ब 47 करोड 14 लाख 65 हजार हैन 60.32% स्रोततर्फ चाहिँ सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट रु 11 अर्ब 86 करोड र 56 लाख। त्यसपछि वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 82 करोड 37 लाख 49 हजार, यो चाहिँ 8.80% हैन मा। त्यसपछि सङ्घबाट प्राप्त हुने रोयल्टी रु 41 करोड 50 लाख। त्यसपछि वित्तीय समानीकरण अनुदानबाट रु 8 अर्ब 44 करोड 44 लाख। त्यसपछि शर्त अनुदानबाट रु 4 अर्ब 66 करोड 15 लाख। त्यसपछि सम्पूरक अनुदानबाट रु 51 करोड 40 लाख। त्यसपछि विशेष अनुदानबाट रु चाहिँ 40 करोड र स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व रु 2 अर्ब 82 करोड 90 लाख र नगद मौजदाताबाट रु 2 अर्ब। बजेटका उद्देश्यहरू कमा उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्ने, त्यसपछि उत्पादकत्व र रोजगारी वृद्धि गर्ने, त्यसपछि स्वास्थ्य र दक्ष मानव पुँजीको निर्माण गर्ने, त्यसपछि लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको लगानी वृद्धि गर्ने, त्यसपछि स्रोत र साधनलाई सन्तुलित समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक समानता र गरिबी न्यूनीकरण गर्ने र गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। त्यसपछि बजेटको प्राथमिकता हैन, कृषि, उद्योग र पर्यटन क्षेत्रको विकास गर्ने, गुणस्तरीय पूर्वाधार निर्माण गर्ने, त्यसपछि शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रको विकास गर्ने, उद्यमशीलता विकास र उत्पादनशीलता रोजगारी, त्यसपछि सेवा प्रवाह सुशासन तथा समावेशी विकास, त्यसपछि सार्वजनिक वित्त प्रणालीको सुधार र वातावरण संरक्षण, जलवायु परिवर्तन र विपद व्यवस्थापन है। लैङ्गिक उत्तरदायी जलवायु परिवर्तन सम्बन्धी बजेट चाहिँ प्रत्यक्ष लाभ रकम चाहिँ यति हैन, यो टेबल हेर्नु होला है। लैङ्गिक उत्तरदायित्व बजेट हैन, यो चाहिँ 24.86%। त्यसपछि यो चाहिँ हेर्नु होला टेबल तपाईहरु। त्यसपछि लुम्बिनी प्रदेशको आर्थिक सर्वेक्षण 2080-81 अनुसार हैन, लुम्बिनी प्रदेशको कुल गृहस्थ उत्पादन क्षेत्रको योगदान रु 8 अर्ब, यो रु 8 अर्ब 8 अर्ब 69 चाहिँ सरी है, 8 खर्ब र 8 खर्ब र 69 अर्ब रहेको छ। त्यसपछि आर्थिक वर्ष 2081-82 मा लुम्बिनी प्रदेशको प्रति व्यक्ति कुल गृहस्थ उत्पादन चाहिँ 1201 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। त्यसपछि क्षेत्रहरू र उपक्षेत्रहरू यो हेर्नुहोला तपाईहरु टेबल, म स्क्रोल गरिदिरहेको छु, बिस्तारै स्क्रोल गरिदिरहेको छु, स्क्रिनसट गर्नुहोला ल। त्यसपछि लुम्बिनी प्रदेशमा रहेका सङ्ग्रहालयहरू, जिल्ला सङ्ग्रहालयको नाम र जिल्ला यता र सङ्ग्रहालयको नाम यता। कपिलवस्तुमा लुम्बिनी सङ्ग्रहालय, त्यसपछि पाल्पामा पाल्पा दरबार सङ्ग्रहालय र बर्दियामा थारू सङ्ग्रहालय र दाङमा मगर सङ्ग्रहालय रहेको छ। त्यसपछि लुम्बिनी प्रदेशमा अवस्थित दुईवटा राष्ट्रिय निकुञ्जहरू, यो चाहिँ एउटा चाहिँ बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2067 साल असार 28 गतेमा भएको हो। त्यसपछि विक्रम सम्वत 2067 3/28 गतेको दिन चाहिँ राजपत्रमा प्रकाशित भएको हो। अनि त्यसपछि यो राष्ट्रिय निकुञ्ज बाँके, सल्यान र दाङ जिल्लामा अवस्थित रहेको छ। यस राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 550 वर्ग किलोमिटर रहेको छ। यो निकुञ्जमा पाठे बाघ र हात्तीको महत्त्वपूर्ण वासस्थान रहेको छ। यस जैविक विविधताको दृष्टिले 8 प्रकारको पारिस्थितिक प्रणाली पाइन्छ। त्यसपछि अर्को रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। यस राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ 2032 सालमा भएको हो। यो निकुञ्ज बर्दिया जिल्लामा पर्दछन्। यस निकुञ्जको क्षेत्रफल चाहिँ 968 वर्ग किलोमिटर, 968 वर्ग किलोमिटर रहेको छ। सुरुमा कर्णाली वन्यजन्तु आरक्षण रूपमा चाहिँ स्थापित यो निकुञ्ज पछि बर्दिया वन्यजन्तु आरक्षण बन्यो। 2045 मङ्सिर 20 गते बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ घोषणा चाहिँ भएको थियो। बर्दिया जिल्लाको कर्णाली र बबई नदीको केही भाग समेत समेटिएको यो निकुञ्ज तराईका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो हो। यस निकुञ्जमा बाघ, हात्ती, भालु, चितुवा, चराहरू गरी अन्य विभिन्न प्रजातिका जीवहरू यस निकुञ्जमा पाइन्छन्। यस निकुञ्जमा 7 प्रकारका पारिस्थितिक प्रणालीहरू पाइन्छ। त्यसपछि ढोरपाटन शिकार आरक्षण क्षेत्र, लुम्बिनी प्रदेशमा रहेका शिकार आरक्षण क्षेत्र हैन, त यो चाहिँ ढोरपाटन शिकार आरक्षण क्षेत्र, कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र स्थापना विक्रमसम्म 2044 सालमा भएको हो। त्यसपछि यसको क्षेत्रफल चाहिँ 1325 वर्ग किलोमिटर रहेको छ। यो रुकुम पूर्व, बागलुङ, म्याग्दी जिल्लामा अवस्थित रहेको छ र यो शिकार आरक्षण क्षेत्र विक्रमसम्म 2044 1 महिना 24 गते राजपत्रमा प्रकाशित गरिएको थियो। त्यसपछि कृष्णसार संरक्षण क्षेत्र, यो संरक्षण स्थापना विक्रमसम्म 2065 सालमा भएको थियो। यो विक्रमसम्म 2065 12 महिना 3 गते चाहिँ राजपत्रमा प्रकाशित भएको थियो। यो संरक्षण क्षेत्रको क्षेत्रफल 16.95 वर्ग किलोमिटर रहेको छ। यो संरक्षण क्षेत्र बर्दिया जिल्लामा रहेको छ। नेपालको 10वटा रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रमध्ये लुम्बिनी प्रदेशमा एकवटा रहेको छ। जगदीशपुर जलाशय कपिलवस्तु सन् 2003 अगस्त 13, क्षेत्रफल 2.25 वर्ग किलोमिटर। नेपालमा चराहरूको राजधानी भनेर चिनिने, नेपालमा चराहरूको राजधानी भनेर चिनिने। त्यसपछि लुम्बिनी प्रदेशमा रहेका तालहरू, लुम्बिनी प्रदेशमा रहेका तालहरू यस रहेको छ। पाल्पा जिल्लामा चाहिँ सुके ताल, नन्दन ताल हैन, सत्यवती ताल र सीता ताल रहेको छ। त्यसपछि अर्घाखाँची जिल्लामा चाहिँ ठाडा दह हैन, स्याङलाङ दह, राता पोखरी, खन दहन सेङ दह रहेको छ। त्यसपछि दाङमा चाहिँ जलसिन्नी ताल, त्यसपछि बाह्र कुने ताल, त्यसपछि स्याङ्ला दह, भोटे दह, चरिहङ्गे दह, किचिकन्नी दह र सप्तकुण्ड दह, रिङ्गे दह रहेको छ। त्यसपछि रूपन्देही जिल्लामा गजेडी ताल हैन, गैडाहवा ताल, त्यसपछि सग्रहवा ताल र लौसा ताल रहेको छ। त्यसपछि बर्दियामा चाहिँ बढैया ताल र भगरिया ताल र तारा ताल रहेको छ। त्यसपछि रुकुम पूर्वमा कमल ताल हैन, स्यापुर दह, रुक्मिणी दह र रुकुमकोट दह रहेको छ। त्यसपछि कपिलवस्तुमा चाहिँ जगदीशपुरी ताल र जाखिरा ताल रहेको छ। बाँकेमा चाहिँ कान्ति ताल र खसे ताल र भागेश्वरी ताल र रानी ताल रहेको छ। त्यसपछि गुल्मीमा टिमुरे ताल, रोल्पामा जाङ्गा दह रहेको छ। केही तालबारे जानकारी हैन। जाखिरा ताल चाहिँ कपिलवस्तुमा रहेको छ। यो ताल कपिलवस्तु जिल्लामा पर्दछन्। कपिलवस्तु जिल्लाको सदरमुकाम चाहिँ तौरी हावाबाट 10 किलोमिटर टाढा निग्ली हावामा रहेको छ। यस तालको क्षेत्रफल 157 हेक्टर रहेको छ। यो ताल लुम्बिनी प्रदेशकै सबैभन्दा ठुलो ताल रहेको छ। यस तालका प्रति वर्ष चाहिँ साइबेरियाका विभिन्न 12 प्रकारका चराहरू 6 महिनासम्म बसोबास गरी फुल पारेर बच्चा हुर्काई पुनः साइबेरिया फर्कने गर्दछ। त्यसपछि यो तालको आसपास क्षेत्र अरौमकोट, त्यसपछि जगरहवा, त्यसपछि बिकुलीकोट र निग्लीहवा जस्ता धार्मिक ऐतिहासिक स्थलहरू रहेको छ। त्यसपछि जगदीशपुर ताल कपिलवस्तु, यो ताल कपिलवस्तु जिल्लामा अवस्थित रहेको छ। त्यसपछि बाणगङ्गा सिँचाइ आयोजनाको बाँध निर्माण गरे पश्चात यो तालको निर्माण भएको हो। यो ताल चाहिँ 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ हैन। यस ठाउँमा 20 भन्दा बढी साइबेरियन पन्छी पेकिङ डक हंस जाडो छल्न र आफ्नो बच्चा हुर्काउन आउँछ। त्यसपछि नेपालको चराहरूको राजधानी भनेर चिनिने ताल चराहरूको उपत्यका अरुण उपत्यका सङ्खुवासभा हो। त्यसपछि यो ताल सन् 2003 अगस्त 13 मा चाहिँ सिमसार क्षेत्रमा सूचीकृत भएको हो। त्यसपछि लुम्बिनी प्रदेशमा रहेका विमानस्थलहरू, जिल्ला र विमानस्थलहरू। रूपन्देहीमा गौतम बुद्ध विमानस्थल, त्यसपछि बाँकेमा नेपालगञ्ज विमानस्थल, दाङमा दाङ विमानस्थल, गुल्मीमा रेसुङ्गा विमानस्थल, अर्घाखाँचीमा अर्घा भगवती विमानस्थल र रोल्पामा बडाचौर विमानस्थल रहेको छ। लुम्बिनी प्रदेशमा रहेका केही गढीहरू: जितपुर गढी रूपन्देही, नुवाकोट गढी पाल्पा, काठेगढी पाल्पा, मन्टीगढी रोल्पा र माथागढी पाल्पा। र ओबिओपी कार्यक्रम अन्तर्गत सञ्चालित जिल्लाहरू: पाल्पामा अदुवा, बर्दियामा बेल र बाँकेमा मसुरो दाल। त्यसपछि भवन र क्षेत्रहरू। लुम्बिनी प्रदेशको करिब आधा भूभाग वन जङ्गलले आधा भूभाग चाहिँ वन जङ्गल रहेको छ। त्यसपछि प्रदेशको कुल भूभागको क्षेत्रफल हिस्सा चाहिँ 43.72%। त्यसपछि नेपालको कुल वनको यस प्रदेशमा चाहिँ रहेको वन क्षेत्र हिस्सा चाहिँ 14.74%। सामुदायिक वन सङ्ख्या चाहिँ 4042 र कबुलियत वन सङ्ख्या चाहिँ 416 र निजी वन सङ्ख्या चाहिँ 1019 र धार्मिक वन सङ्ख्या चाहिँ 30 रहेको छ। त्यसपछि संरक्षित वन दुईवटा प्रस्तावित समेत मध्यवर्ती क्षेत्र 2, राष्ट्रिय निकुञ्ज 2 र चक्ला वन 2 र साझेदारी वन चाहिँ 8 रहेको छ। त्यसपछि लुम्बिनी प्रदेशमा पर्यटन क्षेत्र। यो लुम्बिनी प्रदेशमा चाहिँ लुम्बिनी प्रदेशमा पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण रहेको छ। यो चाहिँ यस प्रदेशमा चाहिँ खास गरी धार्मिक पर्यटकहरू बढी आउने गर्दछन्। बाह्य पर्यटकका लागि गौतम बुद्धको जन्मस्थल लुम्बिनी मुख्य आकर्षकको रूपमा रहेको छ। साथै मानसरोवर यात्राका लागि जाने भारतीय पर्यटकहरूको लागि नेपालगञ्ज आधार ठाउँको रूपमा रहेको यो सबैभन्दा महत्त्वपूर्ण बुद्धि भारतीय पर्यटक आगमन देखियो जुन 2022 मा चाहिँ 230 हैन 863बाट चाहिँ 2023मा चाहिँ यतिमा उल्लेखनीय 14.4% वृद्धि भएको देखाइएको थियो। सन् 2025मा चाहिँ मार्चसम्म लुम्बिनी भ्रमण गर्ने पर्यटकहरूमा सबैभन्दा बढी श्रृङ्खला रहेको श्रीलङ्का रहेको छ। सबैभन्दा बढी पर्यटक आउने निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। खनिज पाइने ठाउँ पाल्पामा चुनढुङ्गा, दाङमा कोइला र दाङमा चाहिँ पेट्रोलियम र गुल्मी पाल्पामा कोबाल्ट। विविध नेपाल महिला नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका तानसेन नगरपालिका पाल्पा हो, जुन चाहिँ विक्रम सम्वत 2070 मङ्सिर 26मा गते पूर्ण साक्षर नगरपालिका घोषणा भएको थियो। नेपालको पहिलो पूर्ण खोपयुक्त जिल्ला पाल्पा रहेको छ। नेपालको पूर्ण खोपयुक्त जिल्ला चाहिँ पाल्पा रहेको छ। यो चाहिँ 2071 फागुन 15 गते। त्यसपछि नेपालमा एजेन्डा 21 लागू गरिएको प्रथम जिल्ला दाङ, कैलाली र सुर्खेत हो। त्यसपछि लुम्बिनी प्रदेश विक्रम सम्वत 2082 पुस 13 गते साक्षर प्रदेश घोषणा भएको हो। लुम्बिनी प्रदेशमा पाँचौं साक्षर प्रदेश हो भन्ने पहिलो चाहिँ बागमती रहेको छ। जिडिपीमा कृषि क्षेत्रमा योगदान चाहिँ 31% रहेको छ। त्यसपछि जिडिपीमा उद्योग क्षेत्रमा चाहिँ 14% योगदान रहेको छ। जिडिपीमा सेवा क्षेत्रको योगदान चाहिँ 55% रहेको छ। कुल गृहस्थ उत्पादनमा प्रति व्यक्ति आय चाहिँ 1126 अमेरिकी डलर रहेको छ। त्यसपछि बहुआयामिक गरिबी दर चाहिँ 18,400 हैन, राष्ट्रिय 1704 रहेको छ। त्यसपछि भारतलाई मात्र छुने प्रदेश मधेस प्रदेश लुम्बिनी प्रदेश हो। त्यसपछि नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज बाँके रहेको छ। त्यसपछि नेपालगञ्जलाई लुम्बिनी प्रदेशको प्रवेशद्वार पनि भनिन्छ। त्यसपछि कपासको लागि प्रसिद्ध जिल्ला बाँके, बर्दिया र दाङ हो है। हस्, आजको लागि चाहिँ यति। यो चाहिँ लुम्बिनी प्रदेशमा सोधिने सम्भावना प्रश्नहरू यहीबाट हुन सक्छ।
यो सबै प्रश्नहरू चाहिँ तपाईहरू राम्ररी हेर्नुहोला है। हस्, आजको लागि चाहिँ यति गरौँ। यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर। भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि यति गरौँ। धन्यवाद।